प्रेम सञ्जेल ल्याउनु परेन। प्रेम सञ्जेलले त एउटा राष्ट्र प्रेम त त्यो मान्छेमा देखिएको थियो, सायद मलाई 3 वर्ष अगाडितिर हुनुपर्छ। उनले एउटा शब्द के भनेको थियो भने, मलाई अख्तियारभन्दा बाहेक कहीँ जानु छैन, मलाई अरू अन्त थाहा पनि छैन, मसँग जति ज्ञान छ अख्तियारमा गयो भने मैले 6 महिनाभित्र यसलाई यो धमिलो पानीलाई फिल्टर गरिदिन्छु, सफा पानी निकालिदिन्छु, धमिलो एकापट्टि जेलतिर सफा पानी यता विकासतिर लगाइदिन्छु भनेर भनेको थिएँ नि त। होइन भने त प्रेम राई निकालेर कि प्रेम राईले आँट गर्नु पर्यो, केपी ओली, एमाले, माओवादी, काङ्ग्रेसहरूलाई जेल हाल्ने, होइन भने प्रेम सञ्जेल जस्ता मान्छेलाई छोड्नु पर्यो नि त।
भनेको
उनले त्यति भन्दाखेरि उनको अनुहारमा जुन एउटा आत्मविश्वास थियो नि, जति नलेज देखिन्थ्यो नि, उनले पुरै क्लिन नपर्ला तर फिल्टर ल्याएर राख्छन्, पानी सफा हुन सुरु हुन्छ। तर मैले पनि मिराज ढुङ्गानालाई धेरै सपोर्ट गरेको, मैले पनि भिडियो बनाएको छु, मैले पनि बोलेको छु उहाँको विषयमा। मेरो बुझाइमा मिराज ढुङ्गाना कस्तो व्यक्ति लाग्यो भने उहाँको आँखामा इमान्दारिता छ, उहाँको अनुहारमा राष्ट्रप्रेम छ, तर मान्छे डरपोक मिराज ढुङ्गाना। तर मिराज ढुङ्गाना त घरमा हुनुहुन्थ्यो नि, उहाँमाथि दबाब आए, यहाँ नामै तोकेर आइसकेको छ कसकोबाट दबाब आए, कुन कुन अवस्था आउन सक्छ भनेर। तर पनि उहाँ 21 जनालाई त त्यो दिन गोली लागेको छ भने उहाँ त्यो दिन त सडकमा आउनु नै पर्ने मान्छे। सुजन गुरुङ उहाँलाई नै विश्लेषण गरेर भन्नुपर्दा त्यो आन्दोलनको दोस्रो तेस्रो 3 दिन त उहाँ त जेन्जी भने नै उहाँ जस्तो थियो, उहाँ नै जेन्जी हो, जेन्जीको लिडरै उहाँ हो। उहाँले काहीँ पनि केही पनि बोल्नु भएन। जब उहाँको पृष्ठभूमि खोलिन थाल्यो, बारबारा फाउन्डेसन तिब्बतमा, नेपालमा बसेर तिब्बतमा आन्दोलन मचाउने उद्देश्यले आउनु भएको भनेर देश निकाला गरिएको रहेछ। ठिक छ त, देश निकाला गरेपछि त गागै गरे भइहाल्थ्यो त। जब प्रचण्ड सरकारमा आए 2065मा, बारबारालाई नेपाली नागरिकता 2065मा दिएर रहेछ, नेपाली नागरिक हुन्, तर प्रचण्डको कार्यकालमा उनलाई नागरिकता दिए। ऋषि धमला भनेको मान्छे यस्तो ब्रेन युज गर्ने मान्छे हो। अन्धको देशमा गयो भने आँखा चिम्म गरेर हिँड्न जाने छन्, लङ्गडो देशमा गयो भने खुट्टा खन्ट्याङ खन्ट्याङ गरेर हिँड्न जाने छन्। कुन अर्थमा भनेको भने ऋषि धमला जुनसुकै दिन, जुनसुकै प्रोग्राममा, जुनसुकै आन्दोलनमा जान्छ, हेर्दाखेरि र सुन्दाखेरि त्यसको लागि चाहिँ सपोर्टर हुनै भन्ने त पर्छन्। उनी भनेको कोहीको आँसु निकाल्न पनि जानेका छन्, दिल खोलेर हाँस्न पनि जानेका छन्। आयो त टिकटकमा एउटा भिडियो 15 सेकेन्डमा सुरुमा भनेर सुरुवात गरेको थियो, एकैछिनमा आवेशमा गए, लास्टमा गएर हाँसे। चलिँदै गएपछि 3-4 दिनपछि मात्रै सुदन गुरुङले के भने भने म वास्तवमा जेन्जी उमेर समूह नि पर्दिनँ, म जेन्जीको लिडर पनि होइन, मैले आयोजना गरे पनि होइन, म वास्तवमा सहयोग गर्न र पानी वितरण गर्न आएको हो, भोलिन्टियर हो, तर मैले यो आन्दोलनको समापन अथवा इन्डिङ चाहिँ, ल्यान्डिङ चाहिँ मैले गरे हो।
भोलिन्टियर हो म त, पानी बाँड्ने।
शासन व्यवस्था, संविधान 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 भने यो संविधान यस्तो छ कि कुटेर खान मिलाएका छन्। प्रधानमन्त्री हुने वे हेरौँ त, विगत 10 वर्षदेखि हेर्नु त प्रचण्ड ओलीभन्दा बाहेक कोही मान्छे प्रधानमन्त्री बनाएका छन् त। जो सरकारमा जान्छ उसको त विरोध हुन्छ नै, किनकि उसको त गल्ती कमजोरी नै औल्याउने हो। उसलाई गल्ती कमजोरी औलाए अर्को आउने को त भन्दा त्यही 3 जना मध्ये अर्को आउने हो। काया पलट चाहिँ कहिले फेरिने त? अहिलेको आन्दोलनले काया पलट फेरेको हो। नेपाल बिग्रेको ओलीको अहमताले र घमण्ड। नेपाली काङ्ग्रेस भन्ने एउटा छुट्टै एउटा पहिचान बना पार्टी पनि बाँकी बसेको अन्तिम समयमा प्रधानमन्त्री खान पाउँछु भनेर केपी ओलीको चाहिँ पोल्टामा गएर पल्टिँदाखेरि कति गएको पार्टी हो। मैले यो आन्दोलन उग्र हुन्छ भनेर त मैले विश्लेषण गरेको, किनभने केपी ओलीमा एउटा अहमता छ। उसले भर्खरै दुर्गा प्रसाईलाई चाहिँ सरकार पक्षबाटै मारेका दुईजनाको आरोप लगाएर चाहिँ जेलमा हालेको थियो। त्यो भनेपछि अहिलेको आन्दोलनमा पनि केही मान्छे यसले मार्छ, मारेपछि लिडरहरूलाई खोजेर फेरि जेलको प्रोसेसमा जान्छ, अनि त्यसपछि यो आन्दोलन तुहाउँछु भन्ने उसँग अनुभव भएको कारणले त्यही गर्छ भन्ने लागेको थियो। मेरो बुझाइमा घुसपेट दोस्रो दिन होइन, घुसपेट पहिलो दिनै भएको हो। यदि घुसपेट थिएन भने त्यो विद्यार्थीहरू, त्यो नाबालकहरूको टाउकोमा ताकेर गोली हानेर मार्दैन। त्यो दिन 21 जना मरेका छन्। घुसपेट त त्यहीँबाट सुरु भएको छ। त्यसको प्रतिफलमा भोलिपल्टको कन्टिन्युटीमा अब यहाँका नेताहरूले त धेरै लुकाएका छन्, यिनीहरूको फाइल त थोरै छ र सम्झेर आयो भने कसको मन रुँदैन होला कि जसलाई राष्ट्रको विषयमा बुझ्दै जान्छ, गहिरो यहाँको एउटा शासन पद्धति, यहाँको नेताहरूको भ्रष्टाचारका काण्डहरू बुझ्दै जान्छ, कसको मन रुँदैन होला र क्या यो देशलाई त। तर त्यो दिन घटनाक्रममा हेर्ने हो भने त सबभन्दा पहिलो गोली नै टाउकोमा हेड सर्ट, त्यो सर्टलाई चाहिँ यस्तो तरिकाले भन्न मिल्छ कि जहाँसम्म लाग्छ पुलिसमा पनि त्यत्तिका दक्ष मान्छेहरू हुँदैनन् क्या। त्यो दिन तरिकाले सुट गरेको छ त्यो हेर, त्यसलाई चाहिँ सार्प सुटर क्या, त्यसलाई चाहिँ स्नाइपर सर्ट भनिन्छ।
भनेको यी स्नाइपर
केपी ओलीले के भन्यो भने हामीले गोली हान्ने आदेश दिएका थिएनौँ अथवा चाहिँ गोली हान्दा हाम्रो गोली प्रयोग भएको थिएन भने अहिले पछि आएर अहिले
लुकेर दिएका अभिव्यक्तिहरू
गुन्डाहरू बस्ने गुन्डुमा आएर बोले शब्द भन्छन्। तर पनि यसमा गल्ती त आदेश दिने उसका पुलिसका अधिकृत, सिडिओ, गृह मन्त्रालय र प्रधानमन्त्री नेपाल सरकार नै दोषी हो।
सिडिओ मन्त्रालय। अन्तत
जुन हिजोको उहाँको अभिव्यक्ति आयो नि 8-10 बुँदाको, यो स्क्रिप्टेड हो भन्दा केही फरक पर्दैन।
दर्शकवृन्द नमस्कार, पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा हामीले खास अतिथि लिएर आएका छौँ। तपाईँहरूलाई अवगत गराउनु पर्दा संसारभरि नै जहाँ जहाँ तख्ता पलटहरू भएका छन्, जहाँ जहाँ आन्दोलनले सत्ता ढलेका छन्, जुन प्रोटेस्टहरू छन्, इन्टरनेसनल प्रोटेस्टहरू, हाम्रो हालैको प्रोटेस्ट पनि किन नहोस्, ती सबै प्रोटेस्टहरूमा पर्यवेक्षकको भूमिका निर्वाह गरेको युवा पर्यवेक्षक हुनुहुन्छ र नेपालले सम्भवतः इन्टरनेसनल प्रोटेस्टहरूको आन्दोलनमा पर्यवेक्षकको रूपमा हिडन पात्रको रूपमा पर्यवेक्षण गर्ने एकजना पात्र नेपालकै हुनुहुन्छ। उहाँ हुनुहुन्छ रञ्जित गौली हुनुहुन्छ। उहाँसँग रहेर अन्तर्राष्ट्रिय आन्दोलनहरू के कसरी हुन्छन्, तख्तापलट कसरी हुन्छन्, सत्ता कसरी निरङ्कुश बन्छन्, कसरी ढल्छन् र नेपालको पछिल्लो आन्दोलनमा भएको के हो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ, तपाईँ आन्दोलनको मैदानमै हुनुहुन्थ्यो। आन्दोलन पूर्व यस्तो आन्दोलन हुन्छ भन्ने एजुम्सन तपाईँले गर्नुभएको थियो कि थिएन? तपाईँले मलाई थाहा भएअनुसार तपाईँले श्रीलङ्काको प्रोटेस्टको पनि पर्यवेक्षकको भूमिका निर्वाह गर्नुभएको थियो, बङ्गलादेशको आन्दोलनको, विभिन्न तख्तापलट भएका आन्दोलनहरूको तपाईँले पर्यवेक्षकको भूमिका निर्वाह गरिरहँदा नेपालको आन्दोलन कसरी यो राइज भयो, यसले कसरी मोमेन्टम हासिल गर्यो र कसरी यो स्थितिसम्म पुग्यो, के देख्नुहुन्छ होला? कृपया यहाँबाट एक्सप्लेन गर्नु पर्यो।
समयको लागि धन्यवाद र यो अवसरको लागि पनि तपाईँलाई धन्यवाद।
हजुर।
यो आन्दोलन भन्ने विषय एउटा अनौठो विषय रहेछ। मान्छेले त्यसलाई चाहिँ पूर्व निर्धारण अथवा पूर्व कल्पना गर्न नसक्ने विषय रहेछ। जस्तो ठ्याक्कै अहिले विषय चाहिँ जेनजीको आन्दोलन र नेपालको परिवेशमा भन्ने हो भने अहिलेको जेनजीको आन्दोलन यहाँसम्म हुन्छ भनेर सोच्न त कसैले पनि सोचेको थिएन, न त सरकार पक्षले सोचेको थियो न त जेनजीले नै सोचेको थियो जस्तो लाग्छ, जुन किसिमले अन्तिममा यसको उग्र रूपमा गएर चाहिँ इन्डिङ भयो। यस्तैमा चाहिँ विदेशतिर भइरहेको बङ्गलादेश श्रीलङ्काको कुरा गर्नुभएको थियो, जसरी श्रीलङ्काबाट त घर म्यानमारमा भयो, श्रीलङ्कामा यसरी चाहिँ नेताहरूलाई घरबाट थुतेर लखटे, बङ्गलादेशमा अवस्था सानो विद्यार्थीलाई चाहिँ लगाएपछि चाहिँ देशमा कायापलट आउँदो रहेछ क्या।
इन्डोनेसियामा भयो।
नेपालमै भनौँ न, दुर्गा प्रसाईले चैतमा गरेको आन्दोलन एक दिनमै त्यो स्थगित तुइएन गयो भने यो आन्दोलन पनि मलाई चाहिँ तुइन्छ कि भन्ने डर चाहिँ लागेको थियो, किनकि देशमा कायापलटको आवश्यकता थियो, देशमा लुटी खाने प्रवृत्ति बनेको थियो।
कसरी तुइयो, कसरी तुइयो होइन? हो। अह
यसको शासन व्यवस्था संविधान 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 भने यो संविधान यस्तो छ कि लुटेर खान मिलाएका छन्।
अह
जस्तो प्रधानमन्त्री हुने वे हेरौँ त, विगत 10 वर्षदेखि हेर्नु त शेरचन्द ओलीभन्दा बाहेक कोही मान्छे प्रधानमन्त्री बनाएको छ नि त?
कोही पनि भनेको छैन।
जो सरकारमा जान्छ उसको त विरोध हुन्छ नै, किनकि उसको त गल्ती कमजोरी नै औँल्याउने हो।
अह
उसलाई गल्ती कमजोरी औँलाएपछि अर्को आउने को त भन्दा त्यही तिनजना मध्येबाट अर्को आउने हो।
अह
भनेपछि कायापलट चाहिँ कहिले फेरिने त? तर अहिलेको आन्दोलनले कायापलट फेरेको हो। मेरो बुझाइमा के भन्नुहुन्छ भने
तपाईँले आन्दोलन हुनु पूर्व जसरी तपाईँले आफ्नो सर्वेक्षणमा, आफ्नो पर्यवेक्षणमा के सिनारियो देख्नु भएको थियो तपाईँले?
मैले यो आन्दोलनलाई चाहिँ मेरो बुझाइमा के थियो भने सरकार कति आक्रामक हुन्छ भन्ने थियो, तर मलाई थाहा थियो नेपाल बिग्रेको ओलीको अहमताले र घमण्डले हो। यसमा त एउटा शब्द भन्न पर्दाखेरि नेपाली काङ्ग्रेस भन्ने एउटा छुट्टै एउटा पहिचान बनाएको पार्टी पनि बाँकी बसेको अन्तिम समयमा प्रधानमन्त्री खान पाउँछु भनेर केपी ओलीको चाहिँ पोल्टामा गएर चाहिँ पल्टिँदाखेरि सती गएको पार्टी हो क्या काङ्ग्रेस चाहिँ सती गयो नि त एमाले सँगसँगै। तर यो कसरी गयो भन्दा केपी ओलीको अहङ्कारले गयो। मैले यो आन्दोलन उग्र हुन्छ भनेर त मैले विश्लेषण गरेको थिएँ, किनकि मैले भिडियोहरू पनि बनाएको थिएँ। किनभने केपी ओलीमा एउटा अहमता छ, उसले भर्खरै दुर्गा प्रसाईलाई चाहिँ सरकार पक्षबाटै मारेका दुईजनाको आरोप लगाएर चाहिँ जेलमा हालेको थियो। त्यो भनेपछि अहिलेको आन्दोलनमा पनि केही मान्छे यसले मार्छ, मारेपछि त्यसको चाहिँ लिडरहरूलाई खोजेर फेरि जेलको प्रोसेसमा जान्छ, अनि त्यसपछि यो आन्दोलन तुहाउँछु भन्ने उसँग अनुभव भएको कारणले त्यही गर्छ भन्ने लागेको थियो। तर यो आन्दोलनमा विद्यार्थीको इन्भल्भमेन्ट थियो, त्यहाँमाथि अझ जेनजी भन्ने एउटा यस्तो शब्द 2 दिन अगाडिसम्म जेनजी भनेको कतिलाई थाहै थिएन, अनि कुन समयमा जन्मिया मान्छेलाई जेनजी भन्छ भन्ने नै थाहा थिएन। भन्दाखेरि त्यो जेनजी 13 देखि 28 वर्षको मान्छेहरूको सहभागिता हो, तर यसमा त जेनजीको मात्रै सहभागिता होइन, जेन वाई, जेन एक्स, कति जेन अल्फै आइपुगिसकेका छन्, सबैको साथ र सहयोग भयो। अन्तिममा चाहिँ जब सरकारले दमन गर्यो, जुन आन्दोलनको म्यान्डेटभन्दा बाहिर क्या हुन्छ नि त, पुलिसले पनि त खुट्टा पहिला अश्रु ग्यासको कुरा हुन्छ,
त्यसका आफ्नै प्रोटोकलहरू छन् होइन?
पानी हान्ने कुरा हुन्छ, अश्रु ग्यास हान्ने कुरा हुन्छ, लौरी छ छेक्ने ढाल दिएको छ, अझ त्यो पनि भएन खुट्टामा गोली हान्ने हुन्छ, प्लास्टिकको गोली हुन्छ अलिकति माथि ल्याउनु पर्दा। त्यो दिनको आन्दोलन हेर्दा त बारबाट हेरेको छ, पक्लक्क ढलेको छ, दकुरिरहेको छ, फर्लक्कै गएको छ। वास्तवमा भन्यो भने मर्नेहरूले त थाहा पाएनन्, किनकि उनीहरूको मरण चाहिँ सुखद मरण भयो, न त उनीहरूलाई कुनै शरीरमा पीडा थियो न त केही थियो, किनकि उनीहरूको मरण भनेको सेकेन्डभित्रको थियो। तर त्यो भोग्न पर्ने फ्यामिलीलाई र त्यो बुझ्ने जनताहरूलाई, देशप्रेमीहरूलाई त त्यसको पीडा अझैसम्म पनि छ नि। अनि जब सरकारले यो आन्दोलनमा उग्र गर्यो, दमन गर्यो, यसले यिनीहरूको अन्त्य हुन्छ भन्ने त मलाई पहिले लागेको थियो र जे सोचेको थियो त्यो चाहिँ भयो। अब देश कुन मोडमा गइरहेछ भन्ने कुरो चाहिँ अझै पनि कन्फ्युजन छ। कसले बिहाइन्ड the scene यसलाई लिडिङ गरिरहेछ भन्ने कुरो एकदमै सस्पिसियस भएको छ। तर जे होस्, त्यो दिन जनताले सोचेको, जेनजीले आशा गरेको भनेको सरकार परिवर्तन थियो, सरकार गिराउनु थियो, लखेट्नु थियो, लखेटेर छोडे। एक किसिमले भन्यो भने सफल भएको छन्। अबको भने चाहिँ अबको स्टेप भने हेर्न बाँकी छ।
अघिल्लो दिनको आन्दोलन विशुद्ध विद्यार्थीहरूको थियो, युवाहरूको थियो होइन। अब यो भ्रष्टाचारको खिलाफमा थियो, टु एजेन्डाज मोमेन्ट भनिरहेका थिए, anti corruption and constitution correction movement भनिरहेका थिए होइन। यो भ्रष्टाचारको विरुद्धमा, संविधान संशोधनको पक्षमा, जो कि उनीहरू चाहन्थे कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् हाम्रो देशमा होइन।
हो,
दोस्रो दिन आइपुग्दा व्यापक घुसपैठ भयो भनेर भनियो। यो घुसपैठ भएको चाहिँ के देख्नु भयो त त्यसो भए तपाईँले?
मेरो बुझाइमा घुसपेट दोस्रो दिन होइन, घुसपेट पहिलो दिनै भएको हो। यदि घुसपेट थिएन भने त्यो विद्यार्थीहरू, त्यो नाबालकहरूको टाउकोमा ताकेर गोली हानेर फक्लक्क मार्दैन। त्यो दिन 21 जना मरेका छन्। घुसपेट त त्यहीँबाट सुरु भएको छ। त्यसको प्रतिफलमा भोलिपल्टको कन्टिन्युटीमा अब यहाँका नेताहरूले त धेरै लुकाएका छन्, यिनीहरूको फाइल त थोरै छ र सम्झेर आयो भने कसको मन रुँदैन होला कि? जसलाई राष्ट्रको विषयमा बुझ्दै जान्छ, गहिरो यहाँको एउटा शासन पद्धति, यहाँको नेताहरूको भ्रष्टाचारका काण्डहरू बुझ्दै जान्छ, कसको मन रुँदैन होला र क्या? यो देशलाई त विकास गर्न गाह्रो छैन क्या। अहिलेको चाहिँ अर्थमन्त्रीले भन्नुभएको थियो, ऋण पनि धेरै छैन अरे के, वैदेशिक ऋण त्यो तिर्नलाई गाह्रो छैन अरे। भनेपछि त त्यो त यहाँ त 100 विकासमा आउँदा 20 को काम हुन्छ, 80 त बाटै हराउँछ र को यो भएको हो त। अनि त्यो दिनको आन्दोलनको एजेन्डा भनेको पनि भ्रष्टाचारको विरुद्ध अनि स्टडी पोलिटिक्स। मलाई जहाँसम्म लाग्छ यो ब्याकग्राउन्ड याद गर्नुभयो भने यही ठाउँमा बसेर मिराज ढुङ्गानाले पहिलोचोटि बोलेको थियो होला यही ठाउँमा बोलेर त्यो टु एजेन्डाज भनेर मोमेन्टम भनेर यही ठाउँमा बसेर बोलेका शब्द थिए।
हो, निश्चय पनि मैले नै लिएको थिएँ मोमेन्ट।
त्यो आन्दोलनलाई भोलि त कहाँसम्म पुर्याइयो त? ठिक छ, म पनि भन्छु भ्रष्टाचार त्यो नेताको घर जल्दासम्म पनि मैले पनि के अभिव्यक्ति दिएको थियो भने यो घर मात्रै नेता, त्यो घरमा मात्रै नेता बस्या हो, त्यो घर बन्ने पैसा जनताकै पैसा हो, त्यो घर नेपाली जनताकै करको पैसा हो भनेर भनेको थिएँ कि किनकि भ्रष्टाचार गरेरै बनाएको सम्पत्ति थियो। सोच्नुहोस् त, 5 वर्ष एउटा पद जितेर एउटा जागिर हो नि, 70-80 हजार अरू बेनिफिट्स गर्दा 1.5 लाखको स्यालेरी खाने मान्छेले 5 वर्षसम्म उसले फुल समयसम्म आफ्नो त्यो सभासद अथवा मन्त्री पद खाँदा पनि उसको सबै थोक जोडेर लाने हो भने अरबौँको सम्पत्ति हुन जान्छ। यहाँ त नेताहरूको घर हेर्दा त रोपनी रोपनी रहेछ, जुन काठमाडौँको ठाउँमा रोपनी किन्न सकिँदैन। अनि त्यो सबैमा त कालो धन थियो, कालो धुवाले नै सकायो।
यो बिहाइन्ड the scene, अब तपाईँले अघिल्लो दिन नै घुसपेट भयो भनेर भन्नुभयो होइन, जसरी गोली हानिदियो भनेर भन्नुभयो। इन्टरनेसनल नर्म्स के हुन्छ नर्मली प्रोटेस्टहरूमा कसरी गोली चलाउने, कुन कन्डिसनमा चलाउने, आर पुलिसले के हुन्छ यो चाहिँ भनिदिनुहोस् त, अलिकति एक्सप्लेन गरिदिनुहोस् त।
आन्दोलन भन्ने शब्दमा चाहिँ अब पुलिसलाई चाहिँ दुई तरिकाले व्याख्या गरिन्छ क्या। सरकारमा हुने पक्षले चाहिँ त्यो पुलिस सुरक्षा होइन, यता आन्दोलनको तर्फमा चाहिँ त्यो पुलिसले गरेको एक्टिभिटी दमन। अब फेरि सत्ता परिवर्तन भएर त्यही सरकार परिवर्तन भयो, सरकारमा भएपछि प्रतिपक्षमा गयो, अनि प्रतिपक्ष सरकारमा गयो भने अब पुलिसको एक्टिभिटी के हुन्छ, सरकार पक्षको लागि सुरक्षा गरेको भयो, फेरि अब आन्दोलनकारीको लागि चाहिँ दमन हुने भयो।
सुरक्षा र दमन। प्रदर्शनकारी पक्षको लागि दमन हुने।
तर पुलिस हाम्रो नेपालमा भन्ने हो भने पुलिस पनि निष्पक्ष छैन के। पुलिस त निष्पक्ष हुनुपर्छ नि, पुलिसले निष्पक्ष हुनुपर्छ। एउटा तालिमदेखि सिकाएर हुन्छ चेन अफ कमान्ड, माथिको आदेश मान्नुपर्ने। ठिक छ, मेरो पनि ब्याकग्राउन्ड हेर्नुभयो भने मेरो पनि यो यस्तै सेना पुलिसकै ब्याकग्राउन्ड हो। तर मलाई आदेशै आयो भन्दामा म 12 वर्षको बच्चालाई अगाडि देखेँ भने म टाउकोमा गोली हान्न सक्दिनँ, जुन कि आन्दोलनको हिसाबमा ठिक छ, त्यो देशकै लागि हानि छ, सेनाको हिसाबले भन्यो भने परदेशको चाहिँ शत्रु छ भने फरक अवस्था होला, कसरी उसलाई कन्ट्रोल लिने भन्ने विषय होला। तर पनि मलाई आदेश आएर चाहिँ मार्दे भन्यो भने म मार्न सक्दिनँ कि। त्यो दिनको आन्दोलनमा पनि अरू अप्सनहरू थिए त थिएनन् र जनपद पुलिसले नसकेका खण्डमा सशस्त्र पुलिसको सहयोग लिन सकिन्थ्यो। सेकेन्ड लाइनमा त्यहाँ ब्यारिकेडहरू बनाइएको छ, ब्यारिकेडहरूलाई चाहिँ स्ट्रङ बनाउन सकिन्थ्यो,
2-3 लेयरको ब्यारिकेड बनाउन सकिन्थ्यो।
मल्टिपल लेयरको ब्यारिकेड बनाउन सकिन्थ्यो, पानीको फोर्स त प्रयोग पनि गरेको थियो, त्यसलाई अझ एक्सेसिभ बनाउन सकिन्थ्यो। भने मतलब जसरी हुन्छ भिडलाई कन्ट्रोल गर्ने र पछाडि सार्नुपर्ने त थियो नि, जुन संसद भवनमा अगाडि बढिरहेका थिए। त्यो दिन त त्यस्तो उग्र थिएन कि आन्दोलन। आन्दोलन उग्र बनाने सेनाले हो, के अरे सरी, आन्दोलन उग्र बनाने पुलिसले हो। त्यो दिन मल्टिपल ब्यारिकेडको कुरा आयो, त्यसपछि लाठीचार्जको कुरा आउँछ, त्यसपछि एकछिन अझ धकेला धकेल हुन्छ, त्योबाट पनि कन्ट्रोल हुन सकेन भने लाठीचार्जको कुरा आउँछ, त्योबाट भएन भने पानीका फोहोरा आउँछ, पानीको फोहोराले भएन भने अश्रु ग्यासको कुरा आउँछ, अश्रु ग्यासले पनि भिड तितर बितर पार्न सक्छ, अश्रु ग्यासले भएन भने पनि गोली हान्ने आदेश आउँछ, तर प्लास्टिकको गोली हान्ने आदेश आउँछ जुनले मृत्यु हुँदैन। कति घाइतेहरू बाँचेर आएका छन्, उनीहरूले त देख्न पाएका छन् नि, मरेर जाने त गएका गई भयो नि। त्यसपछि पनि भएन र गोली नै हान्नुपर्ने अवस्था आयो भने पनि त घोडाभन्दा उँधो हान्ने भनेर भन्ने आदेश हुन्छ क्या। तर त्यो दिनको घटनाक्रममा हेर्ने हो भने त सबभन्दा पहिलो गोली नै टाउकोमा छ क्या, त्यो पनि हेड सर्ट।
हेडसट
त्यो सर्टलाई चाहिँ यस्तो तरिकाले भन्न मिल्छ कि जहाँसम्म लाग्छ पुलिसमा पनि त्यत्तिका दक्ष मान्छेहरू हुँदैनन् क्या। पुलिसले तालिम सुरुमा गर्छ, उनीहरू सधैँ तालिम गरिराख्दैन नि। तर त्यो दिनको सुटिङ जुन तरिकाले सुट गरेको छ त्यो त्यसलाई चाहिँ सार्प सुटर क्या, त्यसलाई चाहिँ स्नाइपर सर्ट भनिन्छ कि।
भनेको स्नाइपर
त्यसलाई चाहिँ नापेर त्यसलाई म भन्दिनँ, केपी ओलीले आएर त के भन्यो भने हामीले गोली हान्ने आदेश दिएका थिएनौँ अथवा चाहिँ गोली हान्दा हाम्रो गोली प्रयोग भएको थिएन भने अहिले पछि आएर लुकेर लुकेर अहिले जुन
लुकेर दिएका अभिव्यक्तिहरू।
गुन्डाहरू बस्ने गुन्डुमा आएर बोले शब्द भन्छन् सोसियल मिडियामा हेऱ्यो भने, त्यहाँ आएर के भन्यो, पुलिसलाई आदेश दिएको थिएन अरे। आदेश दिने त उनले त खुट्टा मुनिको आदेश दिने हो त, माथि त आदेश दिने होइन नि त। भनेपछि उनले त खुट्टा मुनिलाई आदेश दिएको थिएन भनेर रहेछ नि त। अनि अर्को पुलिसको गोली प्रयोग भएको छैन अरे। अरे नेपाल सरकारको अर्थ, नेपाल सरकार, गृह मन्त्रालय, सरकार प्रमुखलाई थाहा हुँदैन आफ्नो देशमा कुन ठाउँबाट कतिवटा गोली आइरहेको छ। यहाँ त विभिन्न खुफिया एजेन्सीहरू छन् होइन, अनुसन्धानहरू सिआइबी छ, त्यो पुलिस मात्रै होइन नि त। देशमा के भइरहेछ, जस्तो इन्डियामा RNAW छ अथवा अमेरिकामा FBI भन्ने छ, त्यो भनेको चाहिँ आफ्टर क्राइम हो क्या, क्राइम भइसकेपछि इन्भेस्टिगेसन गर्छ। CIA छ, त्यो भनेको बिफोर क्राइम हो, त्यस क्राइम हुनुभन्दा अगाडि हो।
भनेको क्राइम हुनुभन्दा अगाडि नै के सम्भावना हुन सक्छ भनेर अध्ययन गर्छ।
विश्वभरि कन्ट्रोल गर्ने पनि त्यही CIA हो। र सिआइएलाई चाहिँ पहिल्यै थाहा हुन्छ क्या के हुँदैछ भनेर। अनि कति कुराहरू चाहिँ कस्तो हुन्छ भने सिआइएको एक्ट भनौँ त उनीहरूको चाहिँ क्रियाकलापमा केही हुनुभन्दा पहिल्यै थाहा पाएर उनीहरूले मार्न पर्नेलाई मारिसकेका हुन्छन्, बेपत्ता पार्नु पर्नेलाई बेपत्ता पारिसकेका हुन्छन्, सरकार गिराउनु पर्ने छ भने गिराइसकेका हुन्छन्, आफ्नो मान्छेमा लिएर आइसकेका हुन्छन्। त्यो कुरो चाहिँ सम्भाव्यता हुन्छ, थाहा छ, हुनुभन्दा पहिल्यै हुन्छ। त्यस्ता संस्थाहरू थियो होला, नेपालमा पनि एजेन्सीहरू छन् त, अनि त्यो सरकारलाई थाहा हुनु पर्दैन त? त्यसमा पनि कमजोरी त केपी ओलीकै होइन त।
भनेको फेलुअर पूर्ण रूपमा त्यति बेलाको सरकार भयो। यो एजुम्सन गर्न सकेन कि यो प्रोटेस्ट यो खालको हुनेवाला छ भन्ने चाहिँ त्यसले माइन्ड मेकअप बनाउन सकेन।
सोच्नुहोस् न, कुनै बच्चाले छिमेकीको बच्चासँग झगडा गर्यो भने त्यो बाउले कुरा गर्न आउँदाखेरि त्यो बच्चासँग कुरा गर्दैन कि बाउलाई गएर भन्छ क्या, त्यो घरको मुली को छ उसँग चाहिँ कुरा गर्ने हो नि त। यहाँ गोली हान्ने पुलिसको गल्ती भनेर भन्नु पर्दैन के, होला उसको नैतिक कमजोरी हो, किनकि मलाई थाहा छ, उसलाई थाहा छ, उसको ट्रिगर थिचिएपछि वान सट वान किलको अवस्थामा छ भनेपछि एउटा राउन्ड निक्लिँदा एउटा मर्छ भन्ने थाहा छ भन्दा उसको नैतिकताले गोली कहाँ हान्ने भन्ने कुरो उसको थियो होला। तर पनि त यसमा गल्ती त आदेश दिने उसका पुलिसका अधिकृत, सिडिओ, गृह मन्त्रालय र प्रधानमन्त्री।
सिडिओ गृह मन्त्रालय अन्तत
प्रधानमन्त्रीले त सरकारको प्रतिनिधित्व गरेको छ, नेपाल सरकार नै दोषी हो।
अब त्यतिका बावजुद पनि अब यो नयाँ अन्तरिम सरकार बनेको छ होइन। यो अन्तरिम सरकारमा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ। सुशीला कार्की कसरी प्रधानमन्त्री बन्नुभयो? यो त धेरैले के भनिरहेछन् भने सुशीला कार्की स्क्रिप्टेड प्रधानमन्त्री हो भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ? यो स्क्रिप्टमा थियो वा बन्नुभयो भनेर भन्छन् क्या?
यसलाई त जुन हिजोको उहाँको अभिव्यक्ति आयो नि 8-10 बुँदाको, यो स्क्रिप्टेड हो भन्दा केही फरक पर्दैन, किनकि यहाँका दलहरूलाई बाँडी खानी लुटी खानी बाँडी खानी बानी परेको छ। अब स्क्रिप्टेड कसरी भन्दा सुशीला कार्कीलाई अगाडि सारिसकेपछि उहाँले एउटा शब्द बोल्नुभएको थियो भोलिपल्ट, यदि मैले भ्रष्टाचारको फाइल खोल्न पाउँदिनँ र यो आन्दोलनको चाहिँ अनुसन्धान गर्न पाउँदिनँ भने म हात खुट्टा बाँधेको प्रधानमन्त्री बन्न जाँदिनँ भन्दाखेरि कसैले को खुवाई को खुवाई को खुवाई भने बेला चाहिँ बच्चाहरूले टाउको फर्काउँछ अरे क्या। तर कुनै बच्चालाई खाना नदिएछ भने, भोक लागेछ भने उही रोएर हुन्छ कि करार हुन्छ, त्यो खाना आउँछ। तर त्यतिखेरको परिवेशमा हर्क साम्पाङ म खाना आउँछु, म त्यसको लागि केही गर्छु भन्ने अवस्थामा थिए भने सुशीला कार्की र बालेन एउटा आशाको केन्द्रबिन्दु त बालेन थियो। सुशीला कार्की चाहिँ म खान्न, कोही कोहाई कोहाई भने बेला म खान्न म खान्न भनेर टाउको पटाएर जस्तो मात्रै थियो। तर त्यतिखेर त्यही दलहरूले कसरी चाहिँ अब देशको अवस्था त देखियो, भोलिपल्ट बिहान केपी ओलीले मन्त्रीमण्डललाई राजीनामा नदिन उर्दी जारी गरेको मान्छे, जब शेरबहादुर देउवाले कुटै खाए, आर्जु देउवाले कुटै खाइन्, सबैको काठमाडौँ कालो कालो धन जलेर कालो मुस्लो हुन थाल्यो। त्यसपछि केपी ओलीले रियलाइज गरेपछि सेना बोलाएर भाग्नुपर्ने अवस्था आइसकेपछि त उनले त बुझे अब यहाँ सम्भावना छैन, मेरो पनि खैरियत छैन, यो चाहिँ अब आन्दोलन टारेर साध्य लाग्दैन, मलाई पनि जसरी पनि निकाल्छन् भन्ने भएपछि अब तीन दलको फेरि सरसल्लाह हुन थाल्यो, आन्तरिक सरसल्लाह। अहिले थेगिन सक्ने अवस्था छैन, कसरी यसलाई चाहिँ सुमसुम्याउन सकिन्छ अथवा टार्न सकिन्छ त टार्न सकिन्छ, के टार्न सकिन्छ भन्दा संविधान जोगाउनु छ उनीहरूलाई, अझ संसदीय व्यवस्था जोगाउनु नै छ। किनकि एक दिन न एक दिन चुनाव, अब चैतमा चुनाव भनिएको छ, चैतको चुनावमा यो अवस्था नआउला भन्न सकिन्न कि काङ्ग्रेस एमाले र माओवादी मिलेर त यो प्रदेशमा तँ उठ अथवा यो पार्टमा तँ उठ भनेर यिनीहरू एक ढुक्का भएर आउँछन्। यसले के असर पार्छ भनेर म एउटा यो भन्छु, अनि त्यसपछि म फेरि कृपया सुशीला कार्कीको विषयमा आउँछु।
कृपया कृपया कृपया।
देशमा अहिले पर्सेन्टमा हिसाब गर्ने हो भने 100 जना जनतामा 60 जना सरकारको अथवा चाहिँ रुष्ट मान्छेहरू छन्, 60 जना स्पष्ट बहुमत हुने त छ नि त। अब अहिले स्पष्ट बहुमत त 60 जनाको छ नि, अब 40 जना चाहिँ के छ भन्दा काङ्ग्रेस एमाले र माओवादीका त्यो हुन्छ नि चुरो क्या चुरो, कोर कोर त्यो झोले कार्यकर्ता, त्यो कुनै पनि अवस्थामा त्यो चेन्ज हुनै सक्दैन 40।
कोर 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 कार्यकर्ता, झोले कार्यकर्ता भनौँ न।
अनि अब यहाँ 60 छ। अब यो 60मा के हुन्छ भने चुनावमा रवि लामिछाने पनि एउटा देशको नेतृत्व गर्छु भनेर अगाडि बढेका मान्छे हो, उनीले पनि छोड्नेवाला छैनन्, उनले 12-15% कभर गर्छन्। बालेन शाह सबैको आशाको केन्द्रबिन्दु छ, 20% त्यहाँ कभर हुन्छ। दुर्गा प्रसाईले पनि एक किसिमले आन्दोलन गरिरहेको छ, देशप्रेम भएको मान्छे र देशप्रेम भएको मान्छे हुन्, यिनले 4-5% कभर गर्लान्। अब बाँकी जेनजीको नेतृत्व भन्यो, अर्कोको नेतृत्व भन्दै जाँदाखेरि पर्सेन्ट घटेर के हुन्छ भने त्यो 60% घटेर यसो 10-12%मा भागाभागी हुन्छ, उता 40 मिलेर बस्छन् भनेपछि सरकार कसको बन्यो? त्यही 40को बनेन, आउने यही मान्छे आउने हुन् क्या। त्यही भएर यिनीहरूलाई जसरी पनि संसद जोगाउनु छ, संविधान जोगाउनु छ, त्यो अर्थ अब जोगाउने कसरी त भन्दा राष्ट्रपति एउटा जोगाउँ। जेनजीले सबैलाई निकालेर चाहिँ गलहत्या र चाहिँ श्रीलङ्कामा चाहिँ निकालेको बेलामा, बङ्गलादेशमा चाहिँ लहटेको बेलामा एकजना चाहिँ राष्ट्रपतिले लहेर्न सक्दैन थिए। त्यो चाहिँ एउटा परिकल्पना के आकस्मिक प्लान बन्यो, त्यसलाई भन्छ विकल्प खोजियो अब संविधान जोगाउनको लागि। अरू संविधान जोगाउन कसलाई लाउने त?
भनेको दलहरूले आफ्नो राजनीतिक साख र हैसियत जोगाउन संविधानलाई मोहरा बनाए।
एकदम बिल्कुल तपाईँको शब्द त्यही नै हो, तर त्यो शब्द
भनेको दलहरूले आफ्नो राजनीतिक साख र हैसियत जोगाउन, उनीहरू त हैसियतहीन भइसकेका थिए नि त, होइन?
अहिलेको अवस्थामा
संविधानलाई मोहरा किन बनायो भने संविधान रहे मात्रै हामी रहन सकिन्छ।
एकदम उनीहरूले त अब बाटो खोजिरहेछन्। उस्तै परे चुनाव हुने सम्भावना कम छ, किनकि सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएको त्यही संसद मानेपछि त आधारै छैन त, त्यो संसदमा काहीँ पनि लेखेको छैन त, यो अवस्था आयो भने पनि यसरी बनाउने हो भनेर त लेखेकै छैन त। अब अहिले हेर्नु होला, बिस्तारै बिस्तारै सबै चोलमलाउन थालेछन् कि थालेको छैनन्?
राजनीतिक दलका नेता कार्यकर्ताहरू सलबलाउन थालेका छन्।
कार्यक्रम थालिसकेका छन् त। अब यिनीहरू मिल्छन् क्या फेरि, काङ्ग्रेस एमाले र माओवादी एउटै भएर आउँछन्, अब एउटै भएर आउँछन्। अनि त्यसपछि हर्क साम्पाङलाई जित्ने बेला भइसक्यो पोस्ट गर्नलाई महेश बस्नेतले दिनमा कतिवटा पोस्ट गरेको छ। अनि यिनीहरूलाई चाहिँ के मात्रै उद्देश्य हो भने संविधान जोगाउनुपर्छ, संसद जोगिनुपर्छ, हामी फेरि एक दिन उठेर आउँछौँ। अहिले हामी लडेका हौँ, हामी मरेका होइनौँ, हामी लडेका हौँ, हामी उठ्छौँ एक दिन, यिनीहरू भनिरहेका छन्।
हामी उड्छौँ, हामी उड्छौँ भनिरहेका।
तर यिनीहरूलाई कसको सहयोग चाहिन्छ भन्दा बाह्य सहयोग चाहिन्छ। हेर्नु फेरि त्यो दिनको अवस्थामा यिनीहरूलाई बाह्य सहयोग थिएन भने यिनीहरू यसरी सुशीला कार्की अथवा कोही एउटा व्यक्तिलाई चाहिँ प्रस्ताव गरेर यो संविधान जोगाउन सक्दैनथे। यसमा बाह्य खेल छ। म
कुन कुन शक्तिको खेल छ यसमा?
अब खुलेर म भन्न चाहदिनँ। अब यो पहिलाको सम्झना
भनेको वेस्टर्न एलायन्सको सपोर्ट छ यसमा।
एकदम पहिला माओवादीले भन्ने शब्द भन्न चाहन्छु, विस्तारवाद र साम्राज्यवाद भनेर जसो जसो भनिन्थ्यो उनीहरूको अहिलेको चोटीमा चाहिँ विस्तारवादको भन्दा पनि साम्राज्यवादको वादको एकदमै ठुलो खेल भयो। यसमा बिल्कुल देखिरहेछौँ त, बारबारा फाउन्डेसनको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट छ है।
बारबारा फाउन्डेसनमा भएका पात्रहरू मात्रै अहिले क्याबिनेटमा भएको देखिन्छ।
बारबारा फाउन्डेसनले इच्छाइएको व्यक्ति मात्रै क्याबिनेटमा छन्। फेरि यो अर्थमा चाहिँ म बारबारा फाउन्डेसनलाई ब्लेम गर्दिनँ।
जति मान्छे क्याबिनेटमा गएका छन् निष्पक्ष मान्छे गएका छन्, तर यिनीहरूलाई 6 महिनाभित्र धमिल्याएर त्यही धमिलो पानीमा हुन्छ नि नालीमा पसाएर धमिल्याएर जनताको गाली सुनाउँछन्। सुशीला कार्कीको त उहाँले हिजोको गरेको निर्णयबाट उहाँको त दिन सुरु भइसकेको छ, गाली सुरु भइसकेको छ।
अब सुशीला कार्कीका सवालमा हिजो गरेको निर्णय के के चित्त बुझेनन् तपाईँलाई? उहाँले भन्नुभएको छ यो सरकारको म्यान्डेट भनेको चुनाव गराउने हो, प्रतिनिधि सभाको चुनाव, संसदको चुनाव गराउने हो।
अनि चुनावै गराउनु छ भने त ठुलो धनराशि गरेर ल यो सरकारको म्यान्डेट चुनाव गराउने हो, एकपल्ट चुनाव गराएर हेरोस् न त, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र यिनीहरूले के के भन्छ त्यसमा चाहिँ जनमत सङ्ग्रह गराएर हेरौँ न त, त्यति गाह्रो पनि छैन, त्यति खर्चिलो पनि छैन। ल त्यो चुनाव गराएर हेरौँ न, त्यसपछि पनि जनताले चाहिँ त्यही पुराना दलै मागेका छन्, त्यही लोकतन्त्र त्यही गणतन्त्र मागेका छन् भने त्यसपछि चैतको 21 गते चुनाव गराए भयो नि त। तर हिजोको कुरा सुन्दाखेरि
उनी आकस्मिक बालेनले पनि भेटघाट गरे प्रधानमन्त्रीसँग।
अब म त त्यहाँ पनि के हो के हो बिहाइन्ड the scene सधैँ लेखेर मात्रै हुँदैन कि बोलेर र फ्रन्टमा आउनु पनि पर्छ। त्यही प्रसङ्गमा कुरा गरौँ।
अब हिजोको प्रसङ्ग गर्दै हुनुहुन्थ्यो तपाईँले।
जेनजीको के चाहिँ माग पुरा भयो त? जेनजीको माग प्रत्यक्ष, जेनजीको मात्रै होइन, तमाम देशप्रेमी नेपालीको माग भनेको प्रत्यक्ष कार्यकारिणी प्रमुख हो त। सुशीला कार्कीले त 1 नम्बर बुँदामा निर्णय गर्नुभएको छ कि म त्यो गर्न सक्दिनँ। त्यहाँ 5 नम्बरमा गएर हेर्नुभयो भने जेनजीले उठाएका सबै सवालहरूमा समाधान गर्न अहिले सकिँदैन, चुनाव मात्रै हाम्रो एजेन्डा हो, अलिअलि आर्थिक कटौती गरेर आर्थिक व्यय बचाउने मात्रै उद्देश्य हो। अनि खै त्यो त मरेर जानेहरूको के चाहिँ सम्मान भयो त? जति घाइते भएका छन् अब जिन्दगीभरि हिँड्न सक्दैनन्, तिनीहरूले सम्मान पाए त? तिनीहरूको चाहिँ रगतको मूल्य भयो त? भएन नि। सुशीला कार्कीको त विरोध सुरु भइसकेको छ। सुशीला कार्कीको विवाद त भोलिपल्टै त्यो प्रधानमन्त्री छान्ने विषयदेखि नै विवाद सुरु भइसकेको थियो होइन। प्रधानमन्त्रीमा सिफारिस हुनुभन्दा अगाडि 13 घन्टा अगाडि इन्डियाबाट बधाई लेखिदिइसकेको छ, त्यहाँ अब बाह्य चलखेल छैन भनेर कसरी भन्नु? अनि अब अहिले गरेको निर्णयहरू र आज 3 बजे अझ अरू आउँदैछ अरे, तर त्यो आउने निर्णयहरू पनि जनताको हितमा आउँदैन। तर यो कस्तो छ भने तीन दल र बाह्य हस्तक्षेपमा यो लट्ठी पनि नभाँचियोस्, सर्प पनि नमरोस्, ट्याक्क ट्याक्क पुच्छरतिर मात्रै हिर्काउ है भने जस्तो हो। अहिले सुशीला कार्कीले गर्ने भनेको त्यति मात्रै हो।
अब बालेनको सवालमा के छ त? बालेनले सुशीला कार्कीलाई भेटेर मान्छेहरू के भन्छन् भने अब शीर्ष राजनीतिक नेतृत्वहरूलाई खोरमा हाल्नु पर्यो। हिजो सत्तामा भएका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतका नेताहरू र भ्रष्टाचारमा संलग्नहरूलाई हाल्नु पर्यो भनेर कडा निर्देशन दिएर गए भनेर मान्छेहरूले टिका टिप्पणी गरिरहेछन्। के सत्य होला यो?
यो सत्य पनि हो, जेल हाल्छन् पनि, तर यिनीहरूको जेल बसाइ लामो हुँदैन।
किन लामो हुँदैन?
यिनीहरूलाई धरौटी अथवा अर्को यही संविधानमा लेख्ने बेलामा यिनीहरूले लेखेका हुन् नि त, यिनीहरूले त्यहीँ काहीँ न काहीँ लुप होल बनाएका छन्, आफ्नो लुप होल आफै युज गरेर सबै बाहिर आउँछन्। तर अहिले मैले भने नि लट्ठी पनि नबाच्योस्, सर्प पनि नमरोस्, त्यो मिलाउनको लागि के
यिनीहरूले लुप होल त कार्यकारी अधिकार भएको व्यक्तिले गरेको नीतिगत निर्णयहरूमा कानुन लाग्दैन भन्ने छ।
त्यो लाग्दैन रे। 5 वर्षपछि भ्रष्टाचारको फाइल खोल्न पाइँदैन रे। अझ यो अन्तिम समयमा त यस्तो समयमा जेनजीको आन्दोलन भयो कि देश अपरिहार्य समयमा के हुन्छ, अति भएर अति होइन कि अत्याचारमा के अत्याचार भएको थियो। यतिखेर यति धेरै चाहिँ नेपालमा विधेयकहरू पास हुन लागिरहेको थियो। एउटा कुलिङ पिरियडको कुरा थाहा छ, जुन चाहिँ सरकारमा बस्यो अनि सिधै अब कुन देशको राजदूत भएर जान पाउनेवाला,
भनेको कर्मचारी पनि कुलिङ अफ पिरियड भनेको चाहिँ भएन भने सिधै जान पाउने भयो, नभए पनि 2 वर्ष 3 वर्ष रेस्ट गर्नुपर्ने भयो।
त्यहाँ त्यो चाहिँ किन बनाउन लागेको थियो भने जस्तो अख्तियारमा को चाहिँ अख्तियार प्रमुख छ, सरकारले भन्न पायो ल है तपाईँ चाहिँ अख्तियारमा ठ्याक्क तपाईँको चाहिँ उमेरको हद पुग्या दिन अथवा तपाईँ त्यहाँबाट छक्किएको दिन तपाईँलाई अस्ट्रेलिया राजदूत, ल है त्यतिन्जेल चाहिँ मेरो विषय है, मेरो विषय खोल्न पाइन्न है।
जस्तो एकनारायण अर्याल अहिलेको मुख्य सचिव, उहाँ अख्तियार प्रमुख बन्न भनेर कुलिङ अफ पिरियडमा घपला गर्नुभयो, कृत्य गर्नुभयो भन्ने कुरा त छानबिन समितिले प्रतिवेदनले देखायो।
एउटा मात्रै कुरा होइन क्या, त्यो सम्झिन थाल्यो भने त यति पीडा हुन्छ नि, यति पीडा हुन्छ नि यो देशको विषयमा यसरी मिलेर खाएका छन्। अब हेर्नु त त्यहाँ संसद, त्यो संसदीय व्यवस्थामा चाहिँ कोटा नपुगेर त्यहाँ उपसभामुखलाई हटाउनलाई चाहिँ कतिसम्म खेल भयो। अब यहाँ माओवादीसँग साटफेर भएको छ क्या त्यो डिल, ल तँलाई म यो केसमा मिलाउँछु, मलाई यता सपोर्ट गर, मिलेर खाने पद्धति थियो। त्यो चाहिँ सही टाइममा आन्दोलन भएको छ। तर सुशीला कार्कीले पनि यो चाहिँ सुशीला कार्कीले पनि यो बुझ्नु जरुरी छ। उहाँले यो सबैलाई यो आन्दोलनलाई पनि ठिक्क पार्छु, पुरानो राजनीतिक दललाई पनि म लाइनमा ल्याउँछु, अनि त्यसपछि गएर सबैलाई समायोजन गर्छु र यो अवस्थालाई साम्य पार्छु भनेर चाहिँ नचिताउँदा हुन्छ यो पालि चाहिँ। किनकि यो पालि भनेको देशप्रेमीहरूको आन्दोलन भएको छ, उनीहरू छोड्नेवाला छन् जस्तो छोड्नेवाला छैनन्, उनीहरू पछि हट्नेवाला छैनन्।
अब यो स्थितिमा अब यो जुन कम्बिनेसन बनेको छ, सुशीला कार्की त बालेनको सपोर्टमा, बालेनको रिफरेन्समा प्रधानमन्त्री बन्नुभयो भनेर भनेको छ। यो सरकारको औचित्य कति देख्नु भएको छ त? यो आन्दोलनको म्यान्डेटलाई कति सपना साकार गर्न सक्ला, एजेन्डा पुरा गर्न सक्ला?
अघि पनि कुरा भयो, सुरुमा उहाँमाथि सम्भावना देखिएको हो, आशा जगाइएको हो, किनकि उहाँलाई पनि महाअभियोग लाउने कुरा निक्लिएका कारणले गर्दाखेरि त्यसको कारणले पनि उहाँले केही गर्नु होला भन्ने लागेको छ र गर्न नखोज्नु भएको होइन। मन्त्रीमण्डल एकदमै राम्रो बनेको छ, मैले 50 चोटि भनिरहेको छु। मन्त्रीमण्डल, यो मन्त्रीमण्डल भनेको अमेरिकामा पनि चल्ने यही नै हो। कार्यकारी प्रमुख भनेको पनि यही हो। फेरि कार्यकारी प्रमुखले इलेक्सनबाट डाइरेक्ट जनताले भोट हाल्छन्, कार्यकारी प्रमुख भएर आउँछन्। उनले चाहिँ अब मन्त्रीमण्डल अथवा आफ्नो टिम
भनेको अमेरिकामा त प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट इलेक्टेड हुने हो, त्यस पछाडिको क्याबिनेट चाहिँ प्रेसिडेन्टले बनाउने हो।
एकदम, अनि सभासद भनौँ न हाम्रो भाषामा सांसद, सांसद इलेक्टेड भएर आउने नै हो, तर सांसदको काम भनेको नीति नियम, त्यही संविधानको कुरो, हेरफेरका कुराहरू, परिमार्जनका कुराहरू, त्यस्तोमा चाहिँ जाने हो। त्यसले देशमा दुईटा फाइदा हुन्छ। एउटा, जनताले डाइरेक्ट राष्ट्र प्रमुख चुन्न पाए, जेनजीको आन्दोलन जस्तो स्टडी सरकार बन्ने भयो, अनि अर्को कुरो जनताको मतको कदर हुने भयो, र मेन कुरो भनेको चाहिँ सांसद बन्नको लागि, सांसद बन्नुको उद्देश्य भने त मन्त्री हुन पाउँछु कि भन्ने हो नि। नेताको चाकरी गर्ने, नेताको पछि लाग्ने त मन्त्री हुनलाई हो नि त। एक दिन एक दिन एकचोटि मन्त्री हुन पायो भने जिन्दगीभरि चाहिँ भुपु मन्त्री भनेर सुविधा खान पाउँछन् यिनीहरूले, अनि त्यो खानको लागि हो नि त। त्यो यो प्रक्रियामा जाने बित्तिकै के हुन्छ भने सांसदलाई चाहिँ मन्त्री हुने आशा हुँदैन र ऊ चाहिँ सांसदै बस्ने भएपछि उसले ठुलो धनराशि खर्च गर्दैन।
तर मान्छेहरूको अविश्वास अहिले केमा छ भने नेपालमा भ्रष्टाचारका धेरै प्रकरण छानबिन गर्ने भनेको अख्तियारले हो। अख्तियारमा केपी ओलीले नियुक्त गरेको, केपी ओलीको विश्वास पात्र हुनुहुन्छ प्रेम कुमार राई। अब उहाँलाई नहटाउँदासम्म कसरी चाहिँ यो भ्रष्टाचारको छानबिन हुन सक्छ भनेर मान्छेहरू भन्छन्। के गर्नु पर्यो आखिर अख्तियारको के रिफर्म गर्नु आवश्यक छ आजको दिनमा?
ठिक छ, प्रेम राई नै ठिक छ त अख्तियारमा बसुन्, तर उहाँ पनि देशप्रेमी हो भने त उहाँले केपी ओलीले नियुक्ति गरेको, एमाले सिफारिस गरेको मान्छेले एमालेको फाइल खोल्नु न त, तब जनताको नजरमा भगवान भएर रहन्छन्, सधैँसम्म सम्मान रहन्छ। यदि त्यो होइन, मेरो र तेरो गर्छ, एउटा आफ्नो पार्टीलाई जोगाउने, आफूलाई चाहिँ जसले बना त्यसलाई जोगाउने हो भने त प्रेम सञ्जेल ल्याउनु परेन। प्रेम सञ्जेलले त एउटा राष्ट्रप्रेम त त्यो मान्छेमा देखिएको थियो, सायद मलाई 3 वर्ष अगाडितिर हुनुपर्छ। उनले एउटा शब्द के भनेको थियो भने, मलाई अख्तियारभन्दा बाहेक कहीँ जानु छैन, मलाई अरू अन्त थाहा पनि छैन, मसँग जति ज्ञान छ अख्तियारमा गयो भने मैले 6 महिनाभित्र यसलाई, यो धमिलो पानीलाई फिल्टर गरिदिन्छु, सफा पानी निकालिदिन्छु, धमिलो एकापट्टि जेलतिर, सफा पानी यता विकासतिर लगाइदिन्छु भनेर भनेको थिएँ नि त। होइन भने त प्रेम राई निकालेर कि प्रेम राईले आँट गर्नु पर्यो, केपी ओली, एमाले, माओवादी, काङ्ग्रेसहरूलाई जेल हाल्ने, होइन भने प्रेम सञ्जेल जस्ता मान्छेलाई छोड्नु पर्यो नि त।
भनेको 6 महिनाभित्रमा नेपालमा भ्रष्टाचारको खन्ती खलास गराइदिन्छु मैले भनेर प्रेम सञ्जेलले भन्थे उनले।
उनले त्यति भन्दाखेरि उनको अनुहारमा जुन एउटा आत्मविश्वास थियो नि, जति नलेज देखिन्थ्यो नि, उनले पुरै क्लिन नपर्लान् तर फिल्टर ल्याएर राख्छन्, पानी सफा हुन सुरु हुन्छ क्या।
भने पछाडि यो प्रेम राईले केही गर्न सकेनन् भने सञ्जेललाई ल्याउनुको विकल्प छैन त्यसो भए।
एकदमै प्रेम सञ्जेल जस्तो मान्छेलाई आवश्यकता देख्छु क्या, देशप्रेमी हुन्छ नि जो मान्छेलाई चाहिँ,
तर भ्रष्टाचारीहरू त भागाभाग हुनसक्छ नि फेरि प्रेम सञ्जेल आयो भने, किनभने उनी खरो छन्, एक्टिभ छन् उनी।
त्यही भएर त ल्याउन खोज्दैनन् नि, त्यही भएर त ल्याउन खोज्दैनन् नि, तर ल्याउनुपर्छ भन्ने चाहिँ मेरो पनि बुझाइ हो।
अब यो जेनजी आन्दोलन पछाडि चाहिँ को असली चाहिँ जेनजी भनेर भनिएको छ होइन? मिराज ढुङ्गाना तपाईँकै हटसिटमा बसेर, तपाईँ बसेकै हटसिटमा बसेर मैले नै अन्तर्वार्ता लिएको थिएँ, 40 मिनट अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता यो चाहिँ आन्दोलन अगाडिको अन्तर्वार्ता थियो, पहिलो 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 अन्तर्वार्ता, जेनजी मोमेन्टकै पहिलो अन्तर्वार्ता हो त्यो।
सायद पहिलो इन्टरभ्यू पनि होला मिराजको।
अब त्यस पछाडि अहिले सुदन गुरुङ आउनु भएको छ। यी दुईवटा पात्रको विषयमा क्लासिफिकेसन गरिदिनु, यिनीहरूको डिफ्रेन्स के हो, यिनीहरू वास्तवमा यिनीहरूको क्यारेक्टरिस्टिक के हो यिनीहरूको?
म होइन यसरी अनि सिधै भनिदिँदा नमजा लाग्ला, तर मैले पनि मिराज ढुङ्गानालाई धेरै सपोर्ट गरेको, मैले पनि भिडियो बनाएको छु, मैले पनि बोलेको छु उहाँको विषयमा। मेरो बुझाइमा मिराज ढुङ्गाना कस्तो व्यक्ति लाग्यो भने उहाँको आँखामा इमान्दारिता छ, उहाँको अनुहारमा राष्ट्रप्रेम छ, तर मान्छे डरपोक।
आँखामा इमान्दारिता पनि छ, अनुहारमा राष्ट्रप्रेम पनि छ, तर मान्छे डरपोक भनेको डराउनुहुन्छ उहाँ?
मैले डराउनु भयो त। उहाँले अहिले फेरि मिडियामा बल्ल बल्ल सबैजनाको खोजीको विषय थियो, where is Miraj Dhungana, where is Miraj Dhungana. तर मिराज ढुङ्गाना त घरमा हुनुहुन्थ्यो नि, उहाँमाथि दबाब आए, यहाँ नामै तोकेर आइसकेको छ कसकोबाट दबाब आए, कुन कुन अवस्था आउन सक्छ भनेर। तर पनि उहाँ 21 जनालाई त त्यो दिन गोली लागेको छ भने उहाँ त्यो दिन त सडकमा आउनु नै पर्ने मान्छे थियो। किनकि अझैसम्म पनि जेनजी भनेर भन्दाखेरि मिराज ढुङ्गाना, रक्षा बमहरू जो दुर्गा परसाईलाई गएर चाहिँ रिक्वेस्ट गरेका थिए तपाईँ नआइदिनु होला है भन्न गएका थिए, अथवा जसले इन्टरभ्यू दिएर केही शब्द बोल्न थालेको थिए, उनीहरूलाई लिडर मानेको हो नि त। त्यो लिडरै अब कुनै पनि अवस्थामा लिडर पछाडि भएपछि अथवा कमान्डर पछाडि,
लिडरै गुमनाम भए पछाडि।
कमान्डरै पछाडि भएपछि त त्यो अगाडि बढ्दै बढ्दैन नि। मिराज ढुङ्गाना त्यो अर्थमा चाहिँ मैले मिराज ढुङ्गानामा डरपोक देखेको हो। तर पनि मिराज ढुङ्गानाको आँखामा इमान्दारिता छ, उनको अनुहारमा देशप्रेम छ, उनको बोलीमा चाहिँ सत्यता छ। तर त्यो डरपोकबाट चाहिँ अलिकति माथि आउनु पऱ्यो है ब्रदर।
अब सुदन गुरुङको क्यारेक्टर के हो त? क्यारेक्टरिस्टिक्स गरिदिनुहोस् तपाईँले।
अब सुजन गुरुङ उहाँलाई नै विश्लेषण गरेर भन्नुपर्दा त्यो आन्दोलनको दोस्रो तेस्रो दिनतिर त उहाँ त जेनजी भने नै उहाँ जस्तो थियो, उहाँ नै जेनजी हो, जेनजीको लिडरै उहाँ हो। उहाँले काहीँ पनि केही पनि बोल्नु भएन। जब उहाँको पृष्ठभूमि खोलिन थाल्यो, बारबारा फाउन्डेसन जुन बारबारा पिस फाउन्डेसन भनेर चाहिँ दर्ता भएको रहेछ, त्यो दर्ता पनि म बारबारा फाउन्डेसनको विषयमा बोल्छु, मैले भर्खरै अनुसन्धान गरेँ भने मतलब भर्खरै रिसर्च गरेँ। बारबारा फाउन्डेसन धेरै पहिला नेपाल आइसकेको रहेछ, कसले पठायो कसले परिचालित भयो त्योसम्म जान चाहदिनँ। तर रानी ऐश्वर्यालाई नै मनै नपरेको र राजाको कालमा चाहिँ
देश निकाला गरिएकी बारबारा पत्रकार हुनुहुने वा के अरे
देश निकाला गरिएको रहेछ बारबारा एडम्स
एलिजाबेथ भर्मण आउँदाखेरिमा सँगै आएकी हुने।
हो। अनि बारबारा एडम्सले चाहिँ नेपालमा बस्न चाहिसकेपछि उहाँको उद्देश्य क्लियर नभएपछि उहाँलाई देश निकाला गरिएको रहेछ। त्यतिखेरको चाहिँ कुरो चाहिँ तिब्बतमा नेपालमा बसेर तिब्बतमा आन्दोलन मचाउने उद्देश्यले आउनु भएको भनेर देश निकाला गरिएको रहेछ। ठिक छ त, देश निकाला गरेपछि त गएकै गरे भए भइहाल्थ्यो त। जब प्रचण्ड सरकारमा आए 2065मा बारबारालाई नेपाली नागरिकता 2065मा दिएर रहेछ। उनी नेपाली नागरिक हुन्, अहिले नेपालको विषयमा बोल्न पाएन उनले,
मानार्थ नेपाली नै स्वर्गीय भइसक्नु भयो नि त।
नेपाली नागरिक हुन्, तर प्रचण्डको कार्यकालमा उनलाई नागरिकता दिइएछ। एउटा क्राइटेरिया थियो होला, नागरिकता दिने पनि क्राइटेरिया थियो होला, 15 वर्ष बसेको, नेपाली बोल्न जान्ने, लेख्न जान्ने, अथवा बाबुआमा हुने अङ्गीकृत वंशज, उनीहरूले लेखेका संविधानमा होला नि त। तर उनको उद्देश्य, त्यो संस्थाको उद्देश्य त्यस्तो बिना राम्रो देखिएन। जब त्यो खोतलिँदै गएपछि 3-4 दिनपछि मात्रै सुदन गुरुङले के भने भने, म वास्तवमा जेनजी उमेर समूह नि पर्दिनँ, म जेनजीको लिडर पनि होइन, मैले आयोजना गरे पनि होइन, म वास्तवमा सहयोग गर्न र पानी वितरण गर्न आएको हो, भोलिन्टियर हो, तर मैले यो आन्दोलनको समापन अथवा इन्डिङ चाहिँ, ल्यान्डिङ चाहिँ मैले गरे हो भनेर बल्ल 3-4 दिनपछि भने।
भोलिन्टियर हो म त पानी बाँड्ने।
अनि अहिलेसम्म पनि उनको चहल पहल र उनको चाहिँ त्यो अहङ्कार, उनको बोल्ने शैली र सरकारमा गरेको चाहिँ हस्तक्षेप अथवा सरकारमा गरेको राम्रो मान्छे सिफारिस गरेका छन् मन्त्रीमण्डलमा, त्यो त फेरि एप्रिसिएटेड हो।
एक्टिभिटी।
त्यो मन्त्रीमण्डलमा गरेको चाहिँ सिफारिसहरू हेर्दाखेरि उनलाई चाहिँ ठ्याक्कै एउटा शब्द क्या, काम गर्ने कालु मकै खाने भालु भन्दा फरक पर्दैन।
अब ऋषि धमला नेपालको चर्चित पत्रकार, ऋषि धमलाका विषयमा के छ? यो आन्दोलनलाई कति सहयोग गर्नुभयो गर्नु भएन ऋषि धमलाले? एक्टिभिटी त एकदमै एक्टिभ देखिनुभयो ऋषि धमला यो आन्दोलनमा।
ऋषि धमला भनेको मान्छे यस्तो विवेक लाइक ब्रेन युज गर्ने मान्छे हो। अन्धको देशमा गयो भने आँखा चिम्म गरेर हिँड्न जाने छन्, लङ्गडो देशमा गयो भने खुट्टा खन्ट्याङ खन्ट्याङ गरेर हिँड्न जाने छन्। कुन अर्थमा भनेको भने ऋषि धमला जुनसुकै दिन, जुनसुकै प्रोग्राममा, जुनसुकै आन्दोलनमा जान्छ, हेर्दाखेरि र सुन्दाखेरि त्यसको लागि चाहिँ सपोर्टर हुनै भन्ने त पर्छन्। उनी भनेको गोहीको आँसु निकाल्न पनि जानेका छन्, दिल खोलेर हाँस्न पनि जानेका छन्। आयो त टिकटकमा एउटा भिडियो 15 सेकेन्डमा, सुरुमा कसले हान्न पाइन्छ भनेर सुरुवात गरेको थियो, एकैछिनमा आवेशमा गए, लास्टमा गएर हाँसे। 15 सेकेन्डभित्र टिकटकै पाराले त्यो
भनेको 5 सेकेन्ड रोए, 5 सेकेन्ड ठिक ठिकै भयो नि, 5 सेकेन्ड हाँसे, भनेको अहिले टिकटकको रिलमा गइसक्यो ऋषि धमला।
5 सेकेन्ड रोए,
त्यो अनुसार समयमा उनी अलिकति अपग्रेड भइरहेछन् भनौँ होइन।
समय सापेक्ष अनुसार बोल्न सक्ने, के भन्दा मार्केटमा बिक्छ, बोली बिकाउन जानेको मान्छे हुन्, अहिलेदेखि होइन जमानादेखि हुन्। अब यो अर्थमा भन्नुपर्दा सबै ठाउँमा पहुँच भएका र जुन ठाउँमा गयो त्यही अनुसार परिवेश अनुसार आफू ढल्देर त्यसैलाई सपोर्ट गरे जस्तो गराइदिन सक्ने मान्छे हुन्। तर एउटा पत्रकारमा राम्रै मान्छे हुन्, जे होस् भित्री कुरो चाहिँ निकाल्ने मान्छे चाहिँ शैली भए चाहिँ हो।
त्यो गुण, जे गुण चाहिने हो पत्रकार हो, त्यो गुण छ। त्यसो भए
पत्रकार भन्दा पनि उनलाई कलाकार पत्रकार चाहिँ भन्दा फरक पर्दैन।
कलाकार पत्रकार, कलाकारिता पनि जानेको।
मेरो गाउँको हुनुहुन्छ, मेरो जिल्लावासी पनि हुनुहुन्छ फेरि ऋषि धमलाजी।
आहा आहा, समय दिनुभयो, यहाँसम्म आउनुभयो, आफ्नो अभिव्यक्तिहरू राख्नुभयो। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
धन्यवाद।